मित्रहरू नमस्कार, सेयर बजारमा स्वागत छ। म करुण ढकाल। लगानीका लागि सेयर छान्दा हामी लगानीकर्ताले हकप्रद सेयरमा पनि ध्यान दिने गर्छौं। हकप्रद सेयर दिने सम्भावना भएको कम्पनी हामीमध्ये धेरैको रोजाइमा पर्ने गर्छ। हकप्रद सेयर निकाल्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको सूचना प्राप्त हुनासाथ लगानीकर्ताले उक्त कम्पनीको सेयर खरिद गर्न चासो देखाउँछन्, जसले गर्दा त्यस कम्पनीको सेयर मूल्य पनि बढ्दै जान्छ। कतिपयले महँगोमा समेत सेयर खरिद गरेर हकप्रद सेयर निष्कासन हुने मिति कुरेर बस्छन्। तर कतिपय अवस्थामा हकप्रद सेयरको लोभले बडो नराम्रोसँग दुःख दिन्छ, किनभने आवेदन दिएको वर्षौं बित्दा पनि धितोपत्र बोर्डले हकप्रद सेयर निष्कासन गर्न सम्बन्धित कम्पनीलाई अनुमति दिँदैन। यसमा जिम्मेवार को होला, धितोपत्र बोर्ड वा सम्बन्धित कम्पनी? यहाँ हकप्रद सेयर निष्कासन गर्न लामो समयदेखि अनुमति कुरेर बसेका केही कम्पनीका बारे जानकारी समावेश गरिएको छ। Number 1, Shriram sugar mill. Shriram sugar मिलले हकप्रद सेयर निष्कासन गर्न 2074 साल वैशाख 28 गते आवेदन दिएको थियो। त्यसपछि 3.5 वर्षभन्दा बढी समय बित्दा पनि यो कम्पनीले अनुमति पाएन। पछिल्लो समय कम्पनीको अवस्था बिग्रँदै गएपछि यो कम्पनी नै बन्द हुन पुगेको छ। यो कम्पनीको अन्तिम पटक गत साउन 12 गते 338 रुपैयाँमा सेयर कारोबार भएको थियो। श्रीराम सुगर मिलले 1:3 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्न अनुमति मागेको थियो। यसको अर्थ श्रीराम सुगर मिलले 300% हकप्रद सेयर दिने प्रस्ताव गरेको थियो। उत्पादनमूलक समूहमा पर्ने यो कम्पनीले 89,03,949.81 किता हकप्रद सेयर निकाल्ने योजना बनाएको थियो। कम्पनीले धितोपत्र बोर्डले भनेअनुसारको कागजात 2074 चैत 8 मा बुझाएको थियो, तैपनि राइट सेयर निकाल्न अनुमति पाएन। यो कम्पनीले हकप्रद सेयर निकाल्न अनुमति नपाउनु एक हिसाबले ठिकै पनि भएको छ, नत्र लगानीकर्ताको लाखौं रुपैयाँ डुब्ने अवस्था आउँथ्यो। लगानीकर्ताले हकप्रदमा पैसा फसाउनु पर्थ्यो, तर कम्पनी निकट भविष्यमै बन्द हुने अवस्था आउँदै थियो। त्यसैले यो कम्पनीलाई धितोपत्र बोर्डले राइट सेयर निकाल्न अनुमति नदिएर लगानीकर्ताको पैसा जोगाइदिएको छ। Number 2, Myagdi group power limited. जलविद्युत क्षेत्रको म्याग्दी ग्रुप पावर लिमिटेडले हकप्रद सेयर निष्कासन गर्न 2075 पुस 23 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यसपछि 2 वर्ष बितिसक्यो। यसले पनि राइट सेयर निकाल्न अझै अनुमति पाएको छैन। म्याग्दी ग्रुप पावर लिमिटेडले 10:3 को अनुपातमा राइट सेयर निकाल्ने योजना बनाएको छ। यसको अर्थ 30% को हिसाबले राइट सेयर दिने योजना बनाएको छ। कम्पनीले 16,06,664 किता हकप्रद सेयर निष्कासन गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको हो। धितोपत्र बोर्डका अनुसार विद्युत नियमन आयोगले अनुमति दिएको कागज बुझाउन नसक्दा म्याग्दी ग्रुप पावरले हकप्रद सेयर निष्कासनको अनुमति पाउन ढिलाइ भएको हो। धितोपत्र बोर्डले विद्युत नियमन आयोगको अनुमति पत्र माग्दै कम्पनीलाई 2076 जेठ 7 गते पत्र पठाएको थियो। त्यसको जवाफ म्याग्दीले अहिलेसम्म दिएको छैन, जसका कारण यो कम्पनीले हकप्रद सेयर निष्कासन गर्न अनुमति पाएको छैन। Number 3, Varun hydro power company. जलविद्युत समूहको वरुण हाइड्रो पावर कम्पनीले 1:1 को अनुपातमा राइट सेयर निकाल्न धितोपत्र बोर्डमा 2075 जेठ 22 गते निवेदन दिएको थियो। 100% हकप्रद सेयर निष्कासन गर्ने कम्पनीको योजना थियो। निवेदन दिएको 2.5 वर्षभन्दा बढी समय बितिसकेको छ, तर कम्पनीले अझै राइट सेयर निकाल्न अनुमति पाएको छैन। यो कम्पनीले 25,51,500 किता हकप्रद सेयर निष्कासन गर्न अनुमति मागेको हो। म्याग्दीको जस्तै वरुण हाइड्रो पावर कम्पनीले पनि विद्युत नियमन आयोगले राइट सेयर निकाल्न अनुमति दिएको कागज बुझाउन नसक्दा धितोपत्र बोर्डले राइट सेयर निकाल्न अनुमति दिन ढिलाइ भएको हो।
विद्युत नियमन आयोगले अनुमति दिएको पत्र माग्दै धितोपत्र बोर्डले 2076 जेठ 7 गते वरुण हाइड्रो पावरलाई पत्र पठाएको थियो। त्यसको जवाब वरुणले अझै दिएको छैन। पछिल्लो समय लाभांश सम्बन्धी सूचना समयमै नदिँदा यो कम्पनी कारबाहीमा परेको थियो र सेयर कारोबार रोक्का भएको थियो। पछि माफी मागेपछि नेपाल स्टक एक्सचेन्जले यसको सेयर कारोबार खुलाइदिएको थियो। नम्बर 4, जलविद्युत लगानी तथा विकास कम्पनी।
पछिल्लो समय यो कम्पनीको नाम परिवर्तन गरेर Hydro Electricity Investment and Development Company Limited बनाइएको छ र नेप्सेमा यसको सर्ट फर्म HIDCL भनेर सूचीकृत छ।
पछिल्लो समय सेयर बजारमा निकै उतार चढाव देखिएको HIDCL ले हकप्रद सेयर निकाल्न आवेदन दिएको 17 महिना बितिसकेको छ। यो कम्पनीले 1:1 को अनुपातमा अर्थात् 100% राइट सेयर निकाल्न अनुमति माग्दै 2076 असार 31 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो। सोही वर्ष साउन 22 गते धितोपत्र बोर्डले निवेदनमा टिप्पणी गर्दै कम्पनीलाई पत्र पठाएको थियो। त्यसपछि कम्पनीका तर्फबाट प्रक्रिया अगाडि नबढेको धितोपत्र बोर्डको वेबसाइटले देखाउँछ। सेयर बजारमा HIDCL का बारेमा अनेक थरीका हल्ला चलाएर मूल्यमा चलखेल भइरहेको अवस्था छ। त्यसमध्ये प्रमुख स्थानमा राइट सेयरकै चर्चा छ। तर यता कम्पनीकै तर्फबाट राइट सेयर निकाल्न प्रक्रिया अघि बढ्न नसकेको धितोपत्र बोर्डले स्पष्ट पारेको छ। HIDCL मा सरकारको ठूलो लगानी छ र हालको अप्ठ्यारो आर्थिक अवस्था भएका बेला सरकारले राइट सेयर बापत बुझाउनु पर्ने रकम बुझाउन चासो नदिँदा यसको राइट सेयर निष्कासनको प्रक्रिया अघि बढ्न नसकेको टिप्पणी पनि भइरहेको छ। प्रमोटरहरूले राइट सेयर बापतको रकम जम्मा गरेपछि मात्रै सर्वसाधारणमा सेयर निष्कासन गर्न प्रक्रिया अघि बढ्छ। कम्पनीको तर्फबाट प्रक्रिया ठप्प भएको अवस्थाले बजारमा चलेको टिप्पणी सही त होइन भन्ने शङ्कालाई बलियो बनाएको छ। यस कम्पनीमा सरकारको 5 अर्ब बराबरको सेयर छ। राइट सेयरका लागि सरकारले अब 5 अर्ब नै बुझाउनु पर्ने हुन्छ। त्यस्तै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानको पनि 1-1 अर्ब गरी 3 अर्बको सेयर छ। यी तीनवटै संस्था सरकारी निकाय हुन्। HIDCL ले लाभांश पनि खासै गतिलो दिन नसकेकाले सञ्चय कोष, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानले पनि राइट सेयर बापतको रकम बुझाउन चासो नदिएको हुन सक्ने अवस्था छ। यसपटक HIDCL ले सेयरधनीलाई कति पनि लाभांश नदिने भएको छ। मित्रहरू, यो थियो राइट सेयरका लागि अनुमति मागेर वर्षौंसम्म पनि अनुमति नपाएका केही कम्पनीहरूको जानकारी। तपाईहरूका लागि यो जानकारी पक्कै पनि उपयुक्त हुनेछ, लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। भिडियोले उपलब्ध गराएको सूचना लाभदायक लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला।
सेयर बजारबारे ज्ञान र ताजा सूचनाका लागि सेयर बजार च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु र यस च्यानलमा अपलोड हुने सामग्री बारेको सूचना तत्काल प्राप्त गरेर भिडियो हेर्नलाई बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। यो अनुरोध सँगसँगै आजको यो प्रस्तुतिबाट बिदा माग्छु। अर्को यस्तै जानकारीमूलक भिडियोमा तपाई हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। Happy investing.